फिरदोस, कङ्ग्रेचुलेसन्स। अब रेगुलर रूपमा राम्रो प्रदर्शन गर्नुभएको छैन, आज चाहिँ राम्रो टिम विरुद्ध चाहिँ 3 विकेट, त्यसमाथि 22 रन पनि होइन, all-round performance, player of the match, कस्तो महसुस भइरहेछ?
राम्रै महसुस भइरहेको थियो, किनभने अरू गेमहरूमा मेरो बलिङहरू अलि भइरहेको थिएन होइन, तर टिमले एकदमै विश्वास गरेर पावर प्लेमा आउनु कि तपाईँ विकेट चाहिन्छ भनेर विश्वासले मैले मार खाँदा पनि सेकेन्ड ओभर मलाई विश्वासले गरायो। विकेट, मेन विकेट विवेक यादव थियो, हाम्रो मेन टार्गेट थियो होइन। त्यो टिम पनि मलाई नै एक्सपिरियन्स तपाईँ नै हो भनेर मलाई बलिङ गरायो। माथि 3 छक्का खाँदा पनि होइन, म माथि विश्वास गरेर म आज राम्रो एफोर्ट, राम्रो बलिङ भयो।
अब फर्स्टमा त्यो 3 छक्का आफैले पनि भन्नुभयो होइन, त्यो अट्याक गरिरहेको थियो, तर पनि तपाईँले चाहिँ माथि नै फालिरहनु भयो होइन, त्यो पर्टिकुलर मोमेन्ट के थियो?
त्यो अब म प्राय त्यो पुल सर्ट अफ लेनमा मार्न खाम भनेर सोचिरहेको थिएँ। मेरो स्ट्रङ जोन नै स्विङ गराएर, तर म स्विङ गराउन सकिनँ होइन, त्यही भएर। तर लास्ट बल पनि मैले माथि जुन विकेट मैले पाएँ त्यो पनि माथिकै बल थियो, तर स्लोवर मैले दिमाग लगाएर फालेर।
अब बिग विकेट विवेक यादवको होइन, उनीहरूको स्टार प्लेयरहरू थियो त्यो तिनजना होइन, विवेक त्यसमध्ये एक थियो होइन। त्यस्तो एक्सपिरियन्स विवेकको विकेटले गर्दा नि तपाईँको म्याच चाहिँ आदि नै आयो भनौँ न होइन, त्यो पर्टिकुलर विकेट।
त्यही विवेक मेन त्यो विवेकैको विकेट थियो, हामी पनि टार्गेट राखिरहेको थियौँ होइन। त्यो ओभरमा पनि विकेट निकाल्नु थियो, मौसम पनि एकदमै पानी पर्ने जस्तो थियो होइन। भीम पनि तिमी नै आऊ विकेट चाहिन्छ भनेर मलाई नै एक्सपिरियन्स हो गर तिमी नै भनेर मैले आएँ। अनि त्यो ओभरमा 2 विकेट आएर गेम चेन्ज भयो।
के थियो प्लान त्यो विवेक विरुद्ध स्पेसली?
विवेक आयो, विवेक प्रायः हिटिङ नै गर्छ जस्तो लाग्यो मलाई होइन, त्यही भएर म change of pace फालेर बोल्ड भयो विवेक।
अब टिम चाहिँ त्यो थर्ड विन छ होइन, एकदम राम्रो टिम देखाएको छ, तपाईँहरूको ब्यालेन्स देखाएको छ होइन, भीम जस्तो प्लेयर पनि तपाईँको टिममा छ होइन। आजको जितले चाहिँ अब कति अब जस अगाडि बढ्ने पनि लगभग निश्चितै भइसकेको छ होइन, कस्तो टिमको माहौल कस्तो छ?
टिमको माहौल अब मेन कुरा हो म्यानेजमेन्ट। म्यानेजमेन्ट राम्रो भएपछि आफै टिम पनि राम्रो हुनुहुन्छ, किनभने कोच पनि हाम्रो एकदमै मिलेर होइन, केटाहरूलाई सबैलाई मिलेर सबैलाई चाहे जुनियर होस् चाहे जुनियर सबैलाई सँगै लिएर हिँड्नुहुन्छ होइन। म्यानेजमेन्ट पनि एकदमै राम्रो क्या, सपोर्टिभ क्या, टेन्सन छैन, हारे पनि टेन्सन छैन, तर तिमीहरू एफोर्ट लगाएर खेल्यो, रिजल्ट जेसुकै आओस् भनेर हामीलाई हौसला दिएर हामी सायद त्यही म्यानेजमेन्टको हौसला त्यो बोलीले पनि हामी अगाडि बढिरहेको छौँ र एफोर्ट दिइरहेको छौँ।
हजुर फिरदोस, अब नेपालको सबै फ्रेन्चाइज लिग पनि खेल्नुभयो होइन, नेपाल अब कोशी प्रदेशको लागि खेलिरहनु भएको छैन। अब तपाईँको क्रिकेट करियर चाहिँ हेर्दाखेरि क्रिकेटमै यति समय बिताइरहनु भएको छैन, अगाडि के सोचेर चाहिँ आफूलाई चाहिँ के सोच्नुहुन्छ, अगाडि के प्लान बनाउनुहुन्छ, म यहाँ पुग्छु केही हुन्छ कि हुँदैन?
अब इन्जुरी भएन भने सायद अगाडिसम्म नै खेल्छु होला होइन, किनभने अहिले केही एक दुई वर्ष एक दुई छ सात महिनादेखि म अलि इन्जर्ड भइरहेको छु होइन। त्यो रिकभरी गरेर वर्षक म क्रिकेट नै खेल्न चाहन्छु, किनभने 11-12 वर्ष भइसक्यो क्रिकेट खेलेको होइन। सोच्दैछु क्रिकेटमै लाइफ एउटा खोजौँ, म खेलौँ भने क्रिकेट नै खेलौँ।
अब यतिकै पर्फर्मेन्स चाहिँ इन्जुरी हुनु भएन भने चाहिँ नेपाल ए टिमसँग पनि एउटा सम्भावना छ आजकल चाहिँ होइन, नेपाल ए टिम पनि अब आइरहेको छ भने त्यहाँबाट चाहिँ खुड्किलो चढ्दै माथि जाने त्यस्तो केही सोच्नु भएको छ कि छैन अहिले चाहिँ?
अस्ति पिएम कपमा फर्स्ट टू म्याचेसमा स्कोर राम्रो गरेको थियो, त्यसपछि बिग्रेपछि अलि मनोबल डाउन भएको छ होइन। अब आउने दिनमा पनि अहिले बाटो धेरै राम्रो खुलेको छ, किनभने नेपाली टिम आएपछि होइन हामीहरू के यङ प्लेयरहरू के हुन्छ भने सिनियर नपऱ्यो भने अब नेपाली एमा पर्ने विश्वास राखेर अझै मिहिनेत गरेर नेपाली एमा पर्न चान्स छ हामीहरूको पनि। राम्रो पर्फर्मेन्स गऱ्यो भने अवश्य पर्छ।
हुन्छ, बधाई छ र आगामी खेलको लागि शुभकामना।
Thank you so much.